विश्वभर फैलिएको कोरोना भाइरस कोभिड–१९ को संक्रमण सम्भावितको रोकथाम तथा नियन्त्रण गर्नका लागि आजदेखि एक साताका लागि लकडाउन गरिएको छ। पृथ्वी राजमार्ग तथा कालोपाण्डे राजमार्ग लगायतका ठाउँहरूमा सवारी साधन चलेका छैनन्। प्रहरी र सेनाका सवारी साधन र अत्यावश्यक सवारी साधन राजमार्गमा सञ्चालन भएको छ। जिल्ला सदरमुकाममा सबै पसल बन्द रहेका छन्। सडकमा सवारी साधन चलेको छैन। चलेका सवारी साधनलाई प्रहरीले चेक जाँच गरिरहेको छ। प्रेस, स्वास्थ्यकर्मी र अन्य अत्यावश्यक सवारी साधन मात्र सञ्चालनमा आएको छ। ठाउँ ठाउँमा प्रहरीले चेक जाँच गरेर मात्र सवारी साधनलाई आवतजावतको व्यवस्था मिलाएको छ। लकडाउन सँगसँगै धादिङ बेसीमा रहेको वन कार्यालय धादिङको भवनलाई क्वारेन्टाइन स्थलको रूपमा तय गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नीलकण्ठ नगरपालिका स्वास्थ्य कार्यालय धादिङ, धादिङ अस्पताल, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङको सहकार्यमा वन कार्यालयको भवनमा 35 जना क्षमता रहेको क्वारेन्टाइन स्थल बनाइएको रेडक्रसकर्मी नारायण कुमार श्रेष्ठले बताएका छन्। महादेवीसीमा भने केही पसलहरू लकडाउनको अवज्ञा गरी सञ्चालनमा आएको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले लकडाउनको अवज्ञा गर्नेलाई कारवाही गर्ने सूचना जारी गरेको छ। आज भारतबाट नेपाल आएको 11 जना समूहलाई क्वारेन्टाइनमा पठाइएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 6 निवासी 11 जनालाई एम्बुलेन्सबाट धादिङ अस्पतालले स्वास्थ्य परीक्षण गरी धादिङ बेसीमा रहेको जिल्ला वनको क्वारेन्टाइनमा राखिएको अस्पताल स्रोतले जनाएको छ। भारतबाट नेपाल आएको 11 जनाको समूहमा कुनै लक्षण नदेखिएको भए पनि भारतमा हुँदा संक्रमण भएका मानिससँग भेट भएको हुन सक्ने आशंकाका आधारमा उनीहरूलाई क्वारेन्टाइनमा राखिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले आइसोलेसन कक्ष र क्वारेन्टाइन कक्षको स्थापना गरेको छ। सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रमा 4 बेडको आइसोलेसन कक्ष स्थापना गरिएको त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत रामचन्द्र इटनीले जानकारी दिनुभयो। प्राथमिक स्वास्थ्य केन्द्रको एक भवनमा 25 बेडको क्वारेन्टाइन कक्ष बनाइएको हो। नियमित बिरामी जाँच गर्नेलाई समेत ध्यानमा राखेर आइसोलेसन र क्वारेन्टाइन बनाइएको गाउँपालिकाका स्वास्थ्य संयोजक यमबहादुर श्रेष्ठले बताउनु भएको छ। कोरोना भाइरस कोभिड–१९ को आतंकित बनाइरहेको बेला ग्रामीण भेगमा भने किसानहरू भने खेतीपातीमा काम गर्न व्यस्त रहेको पाइएको छ। हिउँदे बाली भित्र्याउने र बाली लगाउने बेला भएका कारण किसानहरू खेतबारीमा काम गर्दैमा व्यस्त देखिएका हुन्। ग्रामीण भेगमा खेतीपाती गर्ने, मकै छर्ने र चैते धान लगाउने चटारो किसानहरूमा देखिएको छ। सहर बजारतर्फ कोरोना भाइरसले बजार तथा सडक र यातायात बन्द गरेको बेला त्रिपुरा सुन्दरी गाउँपालिकाका टारी बेसी क्षेत्र र नीलकण्ठ नगरपालिकाको ज्यामरुङ क्षेत्र तथा ज्वालामुखी गाउँपालिकाको तल्लो रामपुर क्षेत्रमा किसानहरू लगायतमा धमाधम बारी खन्ने, तोरी काट्ने, थन्क्याउने, मकै रोप्ने र धान रोप्ने जस्ता काममा व्यस्त भएका छन्। बजारमा जस्तो गाउँमा कोरोना भाइरसको जोखिम नभएको र एक्ला एक्लै काम गर्दा जोखिम नहुने किसानहरू बताउँछन्। त्रिपुरा सुन्दरी गाउँपालिकाले जिल्लामा नै पहिलो पटक व्यक्तिगत सुरक्षा उपकरण विभिन्न स्वास्थ्य संस्थालाई वितरण गरेको छ। गाउँपालिकाले स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीका लागि सम्भावित बिरामी फेला परेमा उनीहरूको स्वास्थ्य उपचारका बेला स्वास्थ्यकर्मीलाई आक्रमणबाट बचाउन व्यक्तिगत सुरक्षा उपकरण हस्तान्तरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष शम्भु थापाले हिजो एक कार्यक्रमका बीच सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रलाई 10 सेट सो सामग्री हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाले व्यक्तिगत सुरक्षा उपकरणमा सबै स्वास्थ्य संस्थामा दुई दुई सेटका दरले वितरण गरिएको छ। गाउँपालिकाले 5 लाखको लागतमा यस किसिमको सामग्री 25 सेट खरिद गरी पालिकामा ल्याइएको त्रिपुरा सुन्दरी गाउँपालिकाका स्वास्थ्य संयोजक यमबहादुर श्रेष्ठले बताउनु भएको छ। कोरोना भाइरस कोभिड–१९बाट बच्नका लागि त्रिपुरा सुन्दरी गाउँपालिकाले विभिन्न तयारी गरेको छ।
हाम्रो गाउँपालिकाले त्यसलाई पूर्व सचेत रहनका लागि हामीले एउटा निर्देशिका बमोजिमै गाउँपालिका स्तरीय अब मेरो अध्यक्षतामा एउटा मूल समिति यसको रोकथाम व्यवस्थापनका लागि हामीले हाम्रो एउटा विपद व्यवस्थापन समिति मार्फतै यसलाई परिचालित भएर हामीले एउटा मूल समिति निर्माण गरेका छौँ। बस्ती स्तरमा गएर यसको बारेमा त्यस्तो ठुलो भेलाहरू नगरिकन सबैलाई सचेत रहनका लागि, सामान्य रुगाखोकी लाग्दैमा नडराउनका लागि पनि हामीले उहाँहरूलाई अलिकति उत्प्रेरणा दिनुपर्छ। र मूलत अहिले बाहिरबाट आउने मान्छेहरूलाई त्यो घर परिवारले छुट्टै राख्नका लागि चाहिँ सबैभन्दा पहिला काउन्सिलिङ गर्नुपर्छ भनेर हामीले त्यसको सुरुवात गरेका छौँ। र हाम्रो मूल समितिले फेरि केही स्वास्थ्य संस्थाहरूलाई एक चरण त हामीले पहिल्यै कोरोना भाइरसका विरुद्धमा सचेतना चलाउने हिसाबले स्वास्थ्य कर्मीहरूलाई पहिलो चरणमा हामीले परिचालित गऱ्यौँ। विद्यालय खुल्दैमा सबै विद्यालयहरूमा पुगेर हामीले यसको सचेतना जगाउने कामहरू गऱ्यौँ। अहिले पछिल्लो चरणमा अब हामीले अहिले तत्कालै केही ठाउँहरूमा जस्तो हात धुने व्यवस्थाहरू गर्नका लागि हामीले साबुन, त्यस्तै गरी पानीहरूको व्यवस्थाहरू गर्न लागिरहेछौँ र स्वास्थ्य कर्मीहरूले डाक्टरहरूले भन्नुभएको छ त्यो हामीले 20 सेट ल्याउनलाई भनेर हामीले ल्याइसक्यौँ। हामीले त्यो भ्याट बाहेक 17,000 पर्ने, अब त्यो भ्याट स्याट जोड्दा झन्डै 18-20 हजार रुपियाँको हाराहारी पर्दो रहेछ, त्यो पनि हामीले अहिले तय गरिरहेछौँ। त्यस्तै गरी त्यो अब अलि टाढैबाट ज्वरो परीक्षण गर्नलाई त्यो फिभर गन भन्ने त्यो इक्विपमेन्ट पनि हामीले अहिले मगाइरहेछौँ। त्यो अब हाम्रो सम्भवतः आजसम्ममा आइपुग्छ। त्यस्तै गरी मास्क पनि अलि ठुलै सङ्ख्यामा खरिद गर्ने ल्याउने भनेर हामी त्यो तयारीमा त्यतातर्फ पनि लागिरहेछौँ। हामीले सल्लाह गऱ्यौँ, यो भिटामिन सीको कमीले हुने रुगाहरू लाग्दाखेरि स्वास्थ्य संस्थाहरूबाट अब त्यो कहिलेकाहीँ नेस्कोर्बिनहरू त्यस्ता अब औषधिहरू प्राप्त गर्ने रुगाका औषधिहरू पनि पाउने छन्, त्यस्तोमा चाहिँ कमी नगरौँ है भनेर अरू औषधि सामान्य हामीले दिन सक्ने औषधिहरू पनि कमी नगर्ने भनेर हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ।
गाउँपालिकाभित्र सबै स्वास्थ्य संस्थामा हात धुने व्यवस्था, सजगता अपनाउन सूचनाका लागि पर्याप्त व्यवस्था र भारत वा अन्य देशबाट काम छाडेर आएकाहरूलाई पनि पालिकाले निगरानीमा राखेको छ।